अहिले राजधानीमा मेहन्दीको अपार व्यापार भइरहेको छ।
साउनले वातावरण नै हरियो बनाएको बेला मेहन्दी व्यवसाय निकै फस्टाएको पाइन्छ। मेहन्दी लगाउनुको पछाडि धार्मिक, सांस्कृतिक, व्यवहारिक जुनसुकै कारण भए पनि आजभोलि यो एउटा फ्यासनको रूपमा स्थापित भएको छ। हातमा लगाइने मेहन्दी जति गाढा भयो उति धेरै श्रीमानबाट प्रेम पाउने विश्वास गरिन्छ। त्यसैले अधिकांश युवतीहरू एकपटक मात्रै मेहन्दी लगाएर चित्त बुझाउँदैनन्। उसो त मेहन्दीका निकै फाइदा छन्। मेहन्दीले हातलाई कोमल बनाउनुका साथै यसमा भएको आयुर्वेदिक तत्त्वले छाला सम्बन्धी रोगको पनि रोकथाम गर्ने विश्वास गरिन्छ। यसको अलावा मेहन्दीले कपाल झर्नबाट रोक्ने, कपाललाई सिल्की बनाउने, चाया पर्न नदिने, टाउकोलाई शीतलता दिनुका साथै हातलाई नरम बनाउन सहयोग गर्ने जस्ता अनेकौं फाइदा रहेको मेहन्दी ट्रेनिङ सेन्टरका सञ्चालक कुलदीप कुमार पर्सने बताउँछन्।
मेहन्दी लगाउँदाखेरि तपाईँको कपाल झर्न रोक्छ, डेन्ड्रफ जान्छ। त्यसपछि पनि घाममा जाँदाखेरि तपाईँको कलर रातो हुन्छ, छाउमा आउँदाखेरि कालो हुन्छ। तर यसले एकदम कपाललाई मजबुत पनि, पोषण तत्त्वहरू जति हुन्छ कपालको लागि सम्पूर्ण पोषण तत्त्व यो मेहन्दी के अंदर हुन्छ।
अहिले मेहन्दीको बजार यतिसम्म फस्टाएको छ कि साउन 6 गतेसम्म मात्र उनले मेहन्दी लगाइदिएर 50,000को कारोबार गरिसकेका छन्। करिब 11 वर्ष अघि जम्मा 1.5 लाख लगानीबाट सुरुवात गरेका यिनले साउन महिनाभरिमा थप 75,000को कारोबार हुने अनुमान गरेका छन्।
यो व्यवसाय सुरु गर्दाखेरि त हामीले 1 देखि 1.5 लाख रुपियाँसम्मको लगानी गरेको थियो। हामीले महिनामा धेरै नभए पनि 50,000देखि 60,000सम्म पनि कमाउन सक्छ।
असारमा रोपाई गरेर हिलोले खाएको हातलाई मुलायम बनाउन मेहन्दी लगाउने चलन सुरु भएको अनुमान गरिए पनि बजारीकरणसँगै मेहन्दीले सोमबारको बजार ढपक्क छोपेको छ। यसरी न्यु रोड क्षेत्रतिर लहरे बसेका यस्ता मेहन्दी लगाइदिनेहरूले दिनमै 1500सम्म कमाउने गरेका छन्। सोमबार र शनिबार त झन् 5000सम्म व्यापार हुने गरेको उनी बताउँछन्।
सोमबार र शनिबार अलिक बढी चल्छ, त्यसमा 4-5 हजार जति भइहाल्छ। दिनको अहिले 1000-1500 त भइरहेछ।
एक पिस मेहन्दीलाई 20 देखि 25 रुपियाँसम्म पर्छ र एक पिस मेहन्दीले 2 देखि 3 जनासम्मलाई लगाउन पुग्छ। बुट्टाभरिको स्तरीय मेहन्दी लगाउँदा 300सम्म पर्छ भने साधारण मेहन्दीलाई 150सम्म लगाउन सकिन्छ। यस हिसाबले हेर्दा साउनको मेहन्दी बजारले सिजनल इम्प्लोइमेन्ट नै सिर्जना गरेको देखिन्छ। 2-3 हजारको सानो लगानी गरेर अहिले धेरैले यसलाई व्यापारको स्वरूप दिएका छन्। यस्तै मेहन्दी लगाइदिने काम कुनै मेहन्दी विशेष पसलमा मात्र होइन, आजकल धेरैजसो ब्युटी पार्लरमा समेत मेहन्दी लगाइने गरेको छ।
यताको लोकल कस्टमरको लागि टार्गेट गरेर तिनीहरूले चाहिँ अब मेहन्दी लगाउन चाहिँ अन्त टाढा टाढा जानु नपरोस् भन्नको लागि मेहन्दी यहीँ हाम्रै पार्लरमा लगाउन लागेको र हामीलाई पनि साइड इन्कम हुन्छ, जे होस् हाम्रो इन्कम पनि राम्रो हुन्छ र कस्टमरको सेटिस्फाई पनि हुन्छ, त्यही भएर।
यो रिपोर्ट तयार पार्दासम्म यत्तिको कारोबार हुन्छ भने पक्कै पनि बजार अझै साउन र मेहन्दीमा सम्भावना बोकेर बसेको छ। हामीले संस्कृति र बजारलाई चिन्यौँ भने व्यवसायमा अपार सम्भावना छ। कतै यो व्यवसायमा तपाईँले हात हाल्ने पो हो कि? संस्कृतिको पनि संरक्षण हुने, आम्दानी पनि मनग्गे हुने यो मेहन्दी लगाइदिने व्यवसाय कायदाको छैन त?